सिमसिमे पानी परिरहेको छ। मैले स्वास्नीलाई आज राति घर फर्कन्न भनेर साँझ पखै बाहिर निस्केको थिएँ, तर निश्चित समयभन्दा अगाडि नै काम सिद्धियो। म रातको 2 बजेतिर घर फर्केँ। मलाई थाहा थियो घरको सामुन्नेको ढोका बन्द रहन्छ। त्यसैको पछाडिको ढोका जो कहिलेकाहीँ बिर्सिएर खुल्लै रहन्छ या खुल्ला नरहेको खण्डमा जोडले हल्लायो भने खुल्न सक्दछ। छेस्किनी उत्तिको मजबुत थिएन। निद्रामा मस्त भएका कसैलाई कराएर बिउजाउनु मलाई अप्ठ्यारो लाग्दछ। वातावरणमा अनावश्यक गोलमाल सिर्जना गरे जस्तो मलाई भान हुन्छ। सिमसिमे पानीमा म रुझी नै हालेँ। नभन्दै पछाडिको ढोका खुल्लै रहेछ। म पसे। भर्याङ बिस्तारै उक्लिँदै दोस्रो तल्ला, तेस्रो तल्लामा पुगेँ। ढोका बन्द छ। बिस्तारै थपथपाएँ, बन्द छ। त्यसैले बरन्डातिरबाट पछाडिको कोठामा गएर पल्टने विचार गरेँ। त्यही गएँ। कोठा अँध्यारो छ। स्विच दबाएँ, बिजुली बत्ती धपक्क बल्यो। मैले आफ्नो निधारको पानी पुछेँ, अनुहारमा रुमालले थपथपाएँ। त्यसै बखत नजिकै कसैको श्वास प्रश्वास चलिरहेको मलाई भान भयो। मैले उतैतिर फर्केर हेरेँ। खाटमा कोही सुतिरहेको रहेछन्। मैले आफ्नो कोट र मैलपोस सुरुवालको पानीलाई पनि टकटकाएँ। कहिलेकाहीँ मेरो स्वास्नीलाई आफ्नो कोठाबाट भिन्दा भिन्दै नौलो कोठामा सुत्ने रहर छ। त्यसैले हरेक कोठा सिँगारिए झैँ रहन्छ। म आफैसँग हाँसेँ। तर मलाई अचानक लाग्यो, उही सुतेको हो या होइन, किनकि मेरो कोठाको ढोका बन्द छ। त्यसैले धमिलिएको आँखा बिस्तारै पुछेर उतातिर निहालेर हेरेँ। हो, उनै हो। र मलाई लाग्यो कोही अर्को एउटा व्यक्ति पनि छ जसका तिघ्रा र पिँडौला मोटा र पुष्ट देखिन्छन्। म बिस्तारै नजिक गएँ। दुई व्यक्ति मस्तसँग सुतिरहेका रहेछन्। मेरी स्वास्नी त्यस छिमेकी साथीको पुष्ट पाखुरामा आफ्नो टाउको अड्याएर उसको गालामा निधारले थिचेर छाती केही खोलेर सुतेकी छे। लोग्ने मान्छे आफ्नो दुवै हातले त्यसलाई अँगालेर तिघ्राले राम्ररी नै त्यसलाई च्यापेर सुतेको छ। स्पष्ट छ कि तिनीहरू अत्यन्त सन्तुष्टिमा निदाएका छन्। मलाई हेर्दा हेर्दै अचानक लाग्यो, दुई सेता गुलाबका फूलहरू आपसमा गुथिएर फुलिरहेका छन्। उनीहरूको त्यस तृप्त सन्तुष्ट अनुहारलाई केही बेर हेरिरहँदा मैले अनुभूत गरेँ कि कुनै जीवनमा यस्ता स्थल पनि छन् जसमा धरतीका यस्ता सृष्टिहरू खेलेर रमिता गर्दछन्, रमाइलो मानेर जीवन निर्वाह गर्दछन्। यही खेलमा रमेर गुज्रन सक्नु नै प्राप्ति सम्झन्छन्। उनीहरू उठ्लान् भनेर म केही पछाडि सरेँ। उनीहरू मस्तैसँग निदाएका थिए। बारम्बार निद्रामा उनीहरू चलमलाउँथे। दुवैले दुवैको छातीमा केही खोजे झैँ हात यताउति सार्दथे। पुष्ट पुष्ट पिडौलाका सेता छालाहरू चम्कन्थे। म हेरि नै रहेँ। मलाई यी दुई नर नारी सृष्टिका प्राथमिक व्यक्तिहरू झैँ लागिरहेका थिए र म एक द्रष्टा। मलाई यो मनोरम दृश्य एक घटना समान हेर्नु छ र हेर्दछु। अचानक मलाई लाग्यो, म आफ्नै विवाहित स्वास्नीलाई परपुरुषसँग अनैतिक रूपले सम्बन्ध जोडेर आफ्नै सामुन्ने त्यसरी निर्लज्जतापूर्वक सुतिरहेको हेर्दैछु, जसमा मैले शरम मान्नुपर्छ। मैले त्यसलाई अनुचित सम्झनुपर्छ। यस्तो निन्दनीय कार्यको लागि ममा राग, द्वेष र प्रतिशोधको तीव्र भावना जाग्नुपर्छ। मैले तैपनि ती फूलका ठुङ्गा जस्ता नरनारीलाई विस्फारित नेत्रले हेरिरहेँ। वास्तवमा ती दुवै सुन्दर थिए।
मैले त्यसै बखत झ्वाट्ट सम्झेँ जो धेरै वर्ष अगाडि जसको उल्लेख कुनै जेलमा परेका एक राजनीतिक साथीले कतै कुनै बेला गरेका थिए होलान्, जसको मलाई राम्रो सम्झना पनि छैन। भनेका थिए कि एक बहुला कैदीले जेलमा पर्नु अगावै आफ्नी स्वास्नीलाई एक नाठोसँग सुतिरहेको देख्दा खुकुरीले छप्काएको रहेछ र त्यसपछि कुकुरलाई, जसले ऊ आएको थाहा पाउँदा भुकी मात्र दिएको भए स्वास्नी बिउजन्ती नाठो भाग्थ्यो। स्वास्नी चोखी नै भएको उसलाई सम्झनु पर्दथ्यो, तर त्यस कुकुरले भुकेन। नाठो र स्वास्नीलाई उसले देखिहाल्यो। त्यसैको दोषमा त्यस कुकुरलाई बाहिर निस्केर त्यसले मार्यो। अनि घोडा जसले दगुरेर उसलाई त्यति परबाट यति चाँडो घर नपुर्याइदिएको भए उसले स्वास्नीलाई नाठोसँग सुतिरहेको देख्ने नै थिएन। त्यही अपराधमा त्यसले घोडालाई पनि मार्यो र आफूलाई समात्न लगाएर जेलमा पर्यो। सम्भव छ यो कथा कपोलकल्पित होस्, सम्भव छ सत्य तथ्यपूर्ण पनि होस्, तर मलाई अन्जानैमा यो सम्झेर हाँसो उठ्यो। म हाँसेँ। जवान युवक युवती जो मेरा अगाडि सुतिरहेका छन्, जसको हद नै यही धरती छ, खेल्छन्, लुकामारी गरी रम्न चाहन्छन्, रम्छन् पनि। कहिलेकाहीँ सामाजिक रीतिरिवाज र नैतिकताका जटिल समस्याहरूमा अल्झिन पुग्छन्, तर्सन्छन्, आफूलाई धिक्कार्छन् पनि। पवित्रता अपवित्रताका प्रश्नहरूले लखेटिरहन्छन्, सहन नसक्दा बौलाउँछन् पनि। तर मलाई यसको के प्रयोजन? यसले ममा के भिन्नता ल्याउँछ र? मांसपिण्डसँग खेल्नेहरूप्रति अनुदार बन्ने मलाई के को चाह, होइन त? म उनीहरूलाई नग्न रूपमा नै हेरिरहेको थिएँ, शरीर र मांसपिण्ड। उनीहरूको अनुहारमा निद्रामा नै स्निग्ध मुस्कानका रेखीहरू पर्दछन्। सम्पूर्ण अङ्ग प्रत्यङ्ग गुजुल्टिएर एकै डल्लो पर्दछन्। आनन्दमय सङ्गीतका धाराहरू प्रवाहित भए झैँ निद्रामा नै तृप्तिपूर्वक सुस्तरी बरबराइरहन्छन्। उनीहरूका सुडौल आकार, पुष्ट पोटिला पाखुरा तथा छाती, तिघ्रा तथा पिडौला मलाई प्रस्तर प्रतिमा जस्ता भान हुन्छन्। के यही स्तरसम्ममा यिनीहरू सीमित तथा तृप्त छैनन् र? फेरि किन यिनीहरूमाथि नैतिकताका समस्याहरू उठुन्? मलाई यिनीहरूले बिउझेर देख्ने बित्तिकै यही समस्याको प्रारम्भ हुन्छ। नैतिकताको प्रश्न, के यिनीहरू खप्न सक्दछन्? चरित्र भ्रष्टको भावनाले गर्दा भर्खर यिनीहरूले पाएको सम्पूर्ण शारीरिक तथा वासनायुक्त तृप्ति एकदम लुप्त हुँदैन र? बिचराहरू। म चाहन्न कि यिनीहरूले अहिले भोगिरहेको सन्तुष्टिमा कुनै प्रकारका भौतिक या नैतिक प्रश्नहरूले उथलपुथल र गडबडी मचाइदिउन् र सम्पूर्ण जीवन पर्यन्त यिनीहरूलाई विकृतिले टोकिरहोस्, लखेटिरहोस्। तैपनि मैले केही बेर अझै उनीहरूको शान्त निश्चित अनुहार तथा शरीरलाई हेरिरहेँ र बत्ती निभाइदिएँ। तिनीहरू आरामसँग सुतुन्। म सुस्तरी चाल मारेर बरन्डामा निस्केँ। भोलिपल्ट बिहान म उठिसकेको थिएँ। मेरी स्वास्नी अत्यन्त निश्चिन्त र सन्तुष्ट भावमा थिए। ऊ घरमा कामहरू हाँसी खेली गरिरहेकी थिए। मलाई आएर सोधी, कहिले आउनुभयो? मैले हाँसेर जवाफ दिएँ, केही बेर भयो। ऊ फुलको थुङ्गा झैँ हलुकी थिए। कुनै प्रकारको बेचैनी उसमा थिएन। पुतली झैँ उफ्री उफ्री तलमाथि ओहोर दोहोर गरी काममा व्यस्त भइरहेकी थिए। म पनि उसलाई र उसको प्रसन्न मुद्रालाई हेरेर आश्चर्यान्वित भइरहेको थिएँ। आफ्नो मानसिक स्तरमा सन्तुष्टि पाउने बित्तिकै के जो पनि यस्तै प्रकारको व्यवहार गर्दैनन्? उसको यस प्रसन्नताले ममा कुनै प्रकारको भिन्नता ल्याउन सक्दछ र? तिनीहरूको आफ्नो लोक कति रमाइलो र उल्लासपूर्ण छ।
फूल राम्ररी तारेर चिया लिएर मेरो कोठामा पसी। उसको छरितो सुन्दर बदन जरुर केही अंशमा आकर्षक छ। मेरो पानीले र भुइँमा पल्टेका हुनाले लागेको कोट र लुगाहरूको फोहोर मैले टकटक्याएर मिलाउँदैछु। ऊ भन्न थाली, त्यसो भए हिजो पानीमा भिज्नुभयो र कहीँ पछारिनु पनि भयो। उसको स्वरमा निसन्देह मिठास थियो। आज ऊ वास्तवमा नै अत्यन्त मोहक देखिन्थे। त्यसै बखत मेरो छिमेकी साथी आइपुग्यो। मलाई देख्ने बित्तिकै केही विचलित भयो। उसका नैतिक दुर्बलताको सचेतता मरिसकेको रहेछ। यस भाङभङ्गीमाले मेरो स्वास्नीको चेहरा पनि गडबडियो। ऊ हडबडाई पनि र अनुहार क्षणभर म्लान पनि भयो। तर मैले हाँसेर उसलाई चिया खान निम्ताएपछि दुवैको अस्थिरता केही अंशमा घट्यो। मैले केही कुरामा ध्यान नदिए झैँ गरी हातको पत्रिका पल्टाउन थालेपछि दुवैमा आएको हडबडी र असमञ्जस्यता बिस्तारै घट्दै गयो र अनि मैले आफ्नो आँखाको कोषबाट देखेँ तिनीहरू दुवैको आँखामा क्रमशः मुस्कान नाचिरहेछ र सपनाको नयाँ संसार बस्दै गइरहेछ। सुकुमार कोमल भावनाहरूले गर्दा अनुहार नै स्वच्छ गए झैँ उनीहरू मलाई निर्दोष बालक बालिका झैँ लागे। यस्ता सुकुमार व्यक्तिहरूलाई म किन कुनै प्रकारको दुःख पीडामा झोस्न चाहन्छु? बिचराहरूलाई मैले केही भेउ पाएको छु भन्ने थाहा पाए मात्र पनि सामाजिक नैतिकतामा कठोर बन्धन र अपराधको भावले लखेट्न थाल्नेछ। यिनीहरूमा वास्तवमा त्यस मान्यताप्रति उपेक्षा वा विद्रोहको भाव नै छैन। निसन्देह ती आँखाहरूमा सपना छन्, वासना छन्, सम्पूर्ण मिठासपूर्ण छ सृष्टिका प्रथम फूलहरू। मैले दुवैलाई यही कौतुक भावले ख्याल नै नगरी निहालेर हेरिरहेछु। उनीहरू अलि विचलित भए र कुरा गर्दै रहेका दुवैजना टक्क रोकिए। उनीहरूमा मलाई केही थाहा भयो कि भन्ने शङ्का त्यस बखत जरुरै उठेको होला। केही अल्मलिए, असजिलो मान्न थाले। मेरी स्वास्नी उठेर निस्कन खोज्दै थिए अनि मलाई लाग्यो यी बिचराहरू आफैप्रति सशङ्कित छन्। मेरो आँखाको निरपक्ष भावलाई यिनीहरूले बुझ्न सकेनन्। म आफैसँग मुसुक्क हाँसेँ। यिनीहरूलाई म कुनै हालतमा पनि पीडा पुर्याउन चाहन्न। यिनीहरूलाई शङ्का नै नहोस्, किनकि मलाई थाहा छ या म थाहा पाउन सक्छु। यिनीहरूले खेल्ने गरेको लोकलाई भताभुङ्ग पारेर मलाई के उपलब्धि हुन्छ, ममा के वृद्धि हुन्छ र? उनीहरू आफ्नो लोकमा रमाउन सक्छन्, रम्न दिउँ, तर नैतिकताको विचारले गर्दा उनीहरूको भौतिक वासनात्मक लोक विनष्ट हुन सक्छ, हुन दिन्न। त्यसैले म थाहा नपाउँ, यही ठिक छ। आँखाबाट नै अनुहारमा खेलिएका अधिकांश भाव बुझिन्छन्। त्यसैले अब म त्यसलाई छोप्न गगल्स लगाउँछु, कालो चस्मा। म एक प्रकारले ढाकिन्छु, उनीहरूको आफ्नो स्तरको लोक सुरक्षित रहन्छ। मलाई केही सोचिरहेको देखेर उनीहरू झन हतासिएछन् र अपराधीहरूको मनोवृत्तिमा झैँ उनीहरूमा परिवर्तन आयो। त्यो तृप्तिको भाव नै हरायो। सपनाहरूको कोमलता आँखामै बिलायो र त्रासका रेखीहरू छोप्ने चेष्टामा मेरो सन्मुखबाट उनीहरू हट्न चाहे। बिचराहरू सामाजिक निषेधात्मक नियमप्रति कति जागरुक छन्। उनीहरूको विवेकात्मक कसौटी कुन स्तरमा छ भन्ने कुरा बुझ्नलाई कति सरल। तर म उनीहरूमा त्यस्ता उदासीनता, त्रास, भय जगाउन चाहन्न। म उठेँ र सङ्कल्प गरेँ कि अहिले नै गएर गगल्स किनेर ल्याउँछु, आँखामा गगल्स लगाउँछु। मेरो निकटतामा पनि उनीहरूमा डरको आभास नहोस्। यिनीहरू प्रसन्न भएर खेलिरहन्। यस लोकको पनि अस्तित्व छ भन्ने कुरालाई म किन इन्कार गरौँ?
मैले आँखाको कोचबाट नदेखिने गरी फर्किएर हेरेँ। उनीहरूका आँखामा मधुर कोमल भावहरू र ओठमा सरसता छचल्किरहेका थिए। निसन्देह म अब गगल्स किन्न जान्छु। कालो चस्मा लगाएर सामाजिक नैतिक मनुष्यको रूपमा प्रत्यक्षता नै पृथक बन्छु। कालो चस्मा, कालो गगल्स,